Hello everyone, welcome back to my channel। साथीहरू, सदा झैँ म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर साथीहरू है। सर्वप्रथम म के भन्न चाहन्छु साथीहरू, आज सम्पूर्ण साथीहरूलाई हेप्पि चैते दशैं है त साथीहरू। आज चाहिँ चैते दशैंको दिन म यता सन्चै छु, हजुरहरू त्यता सन्चै होला भन्ने पूर्ण आशामा विश्वास छ साथीहरू। हजुरहरूले आजको यस चैते दशैं कसरी मनाउनु भयो साथीहरू? म चाहिँ यसरी सम्पूर्ण खाने चिज राखेर यसरी इन्जोय गरिरहेको साथीहरू, खानेकुराहरू राखेर अब खाने तयारीमा साथीहरू है। तपाईँहरूले खाइसक्नुभयो होला सायद, मेरो आज चाहिँ अलिक ढिला भयो साथीहरू। म पनि अब यो सम्पूर्ण चिज आज मेरो साथमा रहेको छ, हेर्नु साथीहरू, हजुरले सबै देख्न सक्नुहुन्छ। फर्स्ट कुरो यो राइस है खाना, त्यसपछि चाहिँ यो चिकन रोस्ट साथीहरू, अनि त्यसपछि यो बङ्गुरको मासु साथीहरू, अनि यो चाहिने रायोको साग, त्यसै गरी यो तरकारी आलु र चाहिने बन्दाकोपीको तरकारी, अनि यो चाहिने पापड, त्यसपछि साथीहरू यो के छ पुरी रोटी साथीहरू, अनि साथमा छ यो सलाद है साथीहरू। अब म कति पनि ढिला नगरी यो खानातर्फ लाग्छ साथीहरू। हजुरहरूले पनि खाइसक्नुभयो होला है। अब आज चाहिँ अलिकति ढिलो भएको छ, भोक पनि लाग्छ साथीहरू। म अब कतै दायाँ बायाँ नगरेर म अब यो खानेतिर लाग्छु साथीहरू है त। इसारा गरेँ साथीहरू है त। अब चाहिँ खानुपर्छ साथीहरू है त। चाहिँ अलिक कम भयो क्या साथीहरू, बङ्गुरको मासु है साथीहरू है त। हजुरलाई कति मनपर्छ, मलाई चाहिँ एकदम धेरै मनपर्छ साथीहरू यो चिज बङ्गुरको मासु भन्ने है। ल फर्स्ट बाइट साथीहरूलाई है साथीहरू, ल म खाएँ है त। एकदम मिठो साथीहरू, एकदम दामी भएको छ, खानुपर्छ साथीहरू है, रमाइलो पनि गर्नुपर्छ। आज चाहिँ चैते दशैंको दिन साथीहरू। यो चाहिँ रायोको साग साथीहरू है, रायोको साग।
साथीहरू, यो रोस्ट है, चिकन रोस्ट। पापड साथी हो। साथीहरू, आजको खाना एकदम मिठो भएको छ है त, एकदम दामी भएको छ त्यो। सलाद काँक्रो खाइदियो है। दही खानुभएको थियो।
साथीहरू, खानाखेरि चाहिँ धेरै बोल्ने चलन छैन है। के गर्ने, खाना खानु कि बोल्नु, त्यही भएर नखाए नबोलेर खाने चलन साथीहरू आफ्नो त है त। पहिला खाने अनि फेरि बोल्ने है त। यो चाहिँ प्याज साथी हो है त, प्याज। साथीहरू, पानी खानु पऱ्यो है। साथीहरू, होइन बत्तीले एकदम डिस्टर्ब गर्छ साथीहरू। आज शनिबारको दिन भएर होला सायद, घरि जाने घरि आउने गरिरहेको छ साथीहरू है। शनिबार सधैँ यस्तै गर्छ साथीहरू, बत्ती के भएको छ कुन्नि, बत्ती एकछिन आउँछ एकछिन जान्छ। साथीहरू, अब के गर्ने हेर्नुहोस्, अब के भन्ने भन्ने, अब चाहिँ नि खाना पनि सिद्धिने सिद्धिने लागेको थियो, ठ्याक्कै लाइन पनि बत्ती निस्किरहेको साथीहरू, के गर्ने अब आज शनिबार दिन यस्तै छ यताको। अब के गर्ने हालखबर, अब चाहिँ बत्ती घरि आउँछ घरि जान्छ, अब खाना पनि भ्याइ भ्याइ सक्ला छु, अब के गर्ने साथी। आज लाइनले बत्तीले लास्टै डिस्टर्ब गरेको थियो है। अब खाना भए चाहिँ मैले भ्याइ सिध्याएको छु, अब चाहिँ नि पुरीतर्फ लाग्छ साथीहरू, पुरी खान्छु है त। पुरी दही खानु पर्यो। शनिबारको दिन साथीहरू सधैँ यस्तै हो। हजुरतिर यस्तो हुन्छ हुन्न साथीहरू? यहाँ त सधैँ यस्तै हो शनिबार, दिउँसो बत्ती आउने जाने। वान पिस बचेको छ बङ्गुरको मासु थियो है, यसलाई पनि खाइदिउँ। दहीलाई पनि यसैमा राखेर खानु साथी हो है, अलिक सजिलो हुन्छ कि टाढा भयो भए नजिक बनाएर यसो खानु। साग पनि खाइदिउँ न त।
जुन दामी साथी हो, पुरी र दही चाहिँ एकदम दामी मिठो साथी हो। साह्रो चाहिँ रोस्ट खान्थ्यौँ है, अब रोस्ट हुनु त।
एकदम दामी साथी हो, खाना पनि खाइयो साथी हो है। अब यसपालिको चैते दशैं एकदम राम्रो भयो साथी हो, एकदम दामी भयो, एकदम राम्रोसँग मनाइयो साथी हो है। हजुरहरू पनि के कसरी मनाउनु भयो साथीहरू, राम्ररी मनाउनु होला भन्न चाहन्छु साथीहरू है। आफ्नो चैते दशैं त यसरी मनाइयो साथी हो, यसरी। साथीहरू, अब मैले खानेकुराहरू पनि आजको मेरो यो खानेकुरा जति थियो त्यो सब भ्याइसकेको छु साथी हो। आजको यो चैते दशैंको फेरि पनि म दोहोऱ्याएर भन्छु साथीहरूलाई, यो आजको यो चैते दशैंको सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई, साथीहरूलाई धेरैभन्दा धेरै स्वागत छ है, धन्यवाद छ। र आज यो मेरो यो मुकबाङ भिडियो पनि सिद्धिएको छ। र मेरो यो भिडियो के कस्तो लाग्छ हजुरलाई, सल्लाह सुझाव पनि दिनुहोला। र मेरा नयाँ मेरो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण साथीहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। र आजको मेरो भिडियो सिद्धिसकेको छ। फेरि पनि म यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको माझमा आउने नै छु भन्दै त्यतिन्जेलसम्मलाई बिदा हुन्छु। हवस् त, गुड, ओके, बाई।